पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी मायादेवी गाउँपालिका वार्ड नम्बर 1 मा रहेका छौँ र मायादेवी गाउँपालिका वार्ड नम्बर 1 मा स्थानीय सरकारहरूले के कस्ता काम गरिरहेका छन्, प्रदेश सरकारका सांसदले के कस्ता काम गरिरहेका छन् अथवा सङ्घीय सांसदहरू कति समय भयो त यस मायादेवी गाउँपालिकामा नआएको, यहाँका जनप्रतिनिधिसँग हामीले विशेष कुराकानी गर्नेछौँ र हामीले आज देखाउनेछौँ जस्ताको तस्तै कि वास्तवमा सङ्घीय सांसद वासुदेव घिमिरे नआएको कति भयो, के कस्ता विकास गरेका छन् र प्रदेश सांसद सीके गुप्ताले कस्तो विकास गरेका छन् त, कसरी चाहिँ अगाडि बढेका छन्, के आउने दिनमा चाहिँ फेरि पनि सीके गुप्ताले चुनाव जित्छन् वा जित्दैनन्, हामीले जनप्रतिनिधिहरूको बोली जस्ताको तस्तै उतार्नेछौँ। यसै गरी ध्रुवनारायण चौधरीले कस्तो विकास गरिरहेका छन्, के ध्रुवनारायण चौधरी असल जनप्रतिनिधि हुन सफल भएका छन् वा ध्रुवनारायण चौधरी चाहिँ अहिले अब आउने दिनमा पेन्सन उहाँको पाक्छ अथवा उहाँ चाहिँ अब रिटायर हुनुहुन्छ आदि इत्यादि विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ मायादेवी गाउँपालिका वार्ड नम्बर 1 का वार्ड सदस्यहरू सबै हुनुहुन्छ र हामी उहाँहरूसँग पालै पालो हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँको नाम?
परमेश्वर प्रसाद धवल।
विशेष गरेर हामीले आज ग्राउन्ड जिरो रिपोर्टिङमा बुझिरहेका छौँ कि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले के फाइदा गरेको छ। तपाईँले वासुदेव घिमिरेलाई सङ्घीय सांसदलाई नदेखेको कति भयो?
अब सर, वासुदेव घिमिरेलाई मतलब ठिकै मान्छे छ, त्यो दिनदिनै त भेट हुन्न हजुर, अब कहिले कहिले भेट हुन्छ। आशा दिएछ कि घाटो बाटो मैले बनाइदिएछु, अब आशा मेरो छ। अब अरू के भन्ने हजुर?
होइन, मैले नबुझेको कुरा के हो भने तपाईँले नदेखेको कति भयो?
अब लगभग 1-1.5 महिना।
1-1.5 महिना पहिला आउनु भएको थियो, कुन गाउँमा आउनु भएको थियो?
ऐरौलीमा भेट भएछ हजुर। अब यति टाइममा भेट भएन, अब फेर भेट अनि प्रयास गर्दैछु।
अब ऐरौली गाउँमा आएर जनताले के आश्वासन दिएर गएका छन् वासुदेव घिमिरेले?
अब उहाँले भनेछ कि मेन बाटो चाहिँ मैले बनाउँछ। अब उहाँको आशा दिएर गयो, अब के फाइदा, मतलब अब फेरि भेट भएपछि बल्लै थाहा हुन्छ हजुर।
तर जनताले जब हामी यो क्षेत्र नम्बर 5 मा आइराख्दाखेरि वासुदेव घिमिरेलाई जुन गाउँमा गयो त्यही गाउँमै गाली गर्छन्, जहाँ जुन चौरामा गयो त्यही चौरामै गाली गर्छन्, किन होला, के कारण होला?
अब उहाँको विचार त मलाई थाहा भएन हजुर, मसँग त कुराकानी ठिकै छ, अब अरूसँग त मेरो अनि मतलब छैन हजुर।
भनेपछि वासुदेव घिमिरेलाई के विकास प्रेमी मान्ने त अब?
अब सर, उहाँको विचार ठिकै छ, अब अरू केही हाम्रो पनि गाली गरेछ, केही सम्मान गरेछ, त्यस्तै हो राजनीतिको मान्छे।
अनि सीके गुप्ता कस्तो मान्छे प्रदेश सांसद?
सीके गुप्ता मसँग त भेटै भएन हजुर, भेटै भएन।
भनेपछि चुनाव जितेपछि जब सामाजिक विकास मन्त्री भए प्रदेशको त्यति बेला पनि भेट भएन?
भेटै भएन। मैले त झुट बोल्ने मान्छे छैन हजुर। जब चुनाव थियो एकदम जरजरात मसँग भेट भयो, नमस्ते गर्यो, मैले बधाई दियो कि ठिक छ हजुर, भोट माग्नुहोस्, हजुरको विचार जनताको विचार बुझ्नुहोस्, उहाँको चाहिँ मन जित्नुहोस्, अब भोट पाउँछ हजुर। अब उहाँसँग मलाई भेटै भएन।
यदि कुरा गर्ने हो भने वासुदेव घिमिरे विकास प्रेमी राम्रो मान्छे अथवा सीके गुप्ता विकास प्रेमी राम्रो मान्छे, को हो तुलनात्मक हिसाबले?
अब उहाँसँग विचार त मलाई थाहा भएन, भेटै भएन हजुर। अब वासुदेवलाई त मन मिलेछ, उहाँ वार्ता हुँदैछ हजुर, उहाँ अनुशासन दिएछ, घाटो बाटो मैले बनाइदिएछु। अरू अब उहाँको विचार जाने, मलाई त आशामा मेरो विचार छ कि बनाउँछ।
अनि शान्ति लोधलाई नभेटे कति भयो?
शान्ति लोट त अहिले शामतिर भेट भएछ, भोलि पनि भेट भएछ हजुर, मेरो गाउँको हो।
अनि विकासको बारेमा के भन्छ?
अब उहाँले भनेछ कि मेरो अनि 30 लाखमा पनि बजेट दिन्छु, घाटो बाटो बनाउनुहोस् वडा समितिलाई, उहाँले यस्तो भनेछ।
अब गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरी तपाईँको वडामा नआएको कति भयो वार्ड सदस्यज्यू?
नै अनि ध्रुव नारायण त मलाई धेरै भेट यहाँ मेरो वार्डमा पनि आउँछन्, अरू गाउँपालिकामा पनि भेट्छु, मान्छे ठिकै छ हजुर।
तर यही तपाईँको यो धमौली गाउँको मन्दिरमा नआएको 2 वर्ष हुन लाग्यो भन्छन् त जनताले।
नै ऊ गलत भनेछ हजुर, उहाँको बहुत निगाह छ के यहाँ मन्दिरको बारेमा, घाटो बाटोको बारेमा निगाह छ।
अब हेर्ने हो भने हाम्रो चाहिँ गाउँपालिका उपाध्यक्ष जो हुनुहुन्छ उपाध्यायजी, केही मतलब छैन।
उहाँसँग त केही मतलब छैन,
ध्रुवनारायण चौधरी प्यारो नर्मदा देवी उपाध्याय भन्दा।
उहाँ नर्मदालाई त केही मतलबै छैन। उहाँ मिटिङ सेटिङमा कहिले भेटै भएन त के मैले भने, उहाँसँग केही मतलब छैन। उहाँ बिमारी के छ के छ मलाई के थाहा छ हजुर।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, अहिले हामीसँग वार्ड सदस्य हुनुहुन्थ्यो र चाहिँ हामीले उहाँसँग
भोजपुरी बोल्यो,
होइ गया रहेगा।
कुराकानी गरिसक्यौँ। अब हामीले फेरि यही मायादेवी गाउँपालिका वार्ड नम्बर 1 की दलित महिला सदस्यसँग हामीले कुराकानी गर्नेछौँ। आपके नाम का परल?
शान्ति हरिजन।
भोजपुरी बोल्यो।
शान्ति हरिजन। गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरी चिनल जाला?
चिनल जाला।
केतना दिन भइल ना देखले?
अरे आओ ना, 15 दिन एक महीना पहले भेंट होला हमन सब।
त गाउँ में का कहाँ विकास उकास करते, विकास कैसे करे के, का करे के? आप लोग के यो वार्ड नंबर 1 में 10-11 ठो गाँव बा, आमला गाउँ गाउँ में घूमे।
आवा ना, बतावा ना, विकास करे के पड़ले बा, बताओ ना विकास के बारे में का।
त का का विकास करी है, कुछ कहा ना?
कहा ना ये मने सड़क वड़क जौन बा कटल फुटल ओका बनावे बा, हमके बतावा ना।
आप लोग के स्थानीय सरकार अहिले के बाद आप लोग दलित हो जाला, दलित के सम्मान कितना मिलल बा ई वार्ड में?
बहुत मिलल। हाँ, बहुत मिलल, हमन के सामान बहुत देला।
बहुत मिलल बा। आप लोग के वार्ड के बामन लोग आप लोग के नमस्ते कराना कबो?
करा ना।
कराना।
हाँ, नमस्ते करा ना।
आप लोग के घरे आके पानी वानी पिए ना?
हाँ, पी लेना।
पी लेना।
हाँ, पी लेना, हम ही कई बार पिए हम पानी। हाँ।
अच्छा ये बताओ जाए, आप लोग के 11 ठो गांव में सबसे ज्यादा समस्या का बा आपके वार्ड में?
वैसन तो समस्या तो नहीं सर है, अब समस्या तो नहीं देखल गए हमरे जाए।
सब ठीक ठाक बा?
हाँ, सब ठीक ठाक है एकदम।
गांव के लड़के सब स्कूले जाना, पढ़े लिखे जाना, सब जाना।
हाँ, सब जाला स्कूल, सब जाला। हाँ, बढ़िया से स्कूल चला था। हाँ।
आप लोग के ये जोन दलित बाटे, दलित के बच्चे सब स्कूले जाते हैं, घरे नहीं कि वो अपन बच्चन के रखा था?
हाँ, नहीं, सब जाला, सब लड़के जाला हमन के दलित के।
सब जाता। ठीक है, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो मायादेवी गाउँपालिका वार्ड नम्बर 1 की दलित महिला सदस्य र उहाँसँग हामीले कुरा गऱ्यौँ। अहिले चाहिँ यस वडामा वार्ड नम्बर 1 मा दलित र ब्राह्मण बीच सम्मानजनक व्यवहार छ, सम्मानजनक अवस्था छ, कुनै पनि विभेद छैन, यस्तो अवस्था देखिएको छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङमा रहिरहँदाखेरि हामीले यो आज मायादेवी गाउँपालिकाको वार्ड कार्यालयमा यहाँका जनप्रतिनिधि वडा सदस्यहरूसँग हामी कुराकानी गर्नेछौँ। सङ्घीय सांसद वासुदेव घिमिरेको बारेमा कुराकानी गर्नेछौँ। त्यसपछि हामीले चाहिँ प्रदेशका सांसद सीके गुप्ता, गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरी, गाउँपालिका उपाध्यक्ष नर्मदा देवी उपाध्यायको बारेमा हामी कुराकानी गर्नेछौँ। अब हामी फेरि अर्का जनप्रतिनिधिसँग हामीले कुराकानी गर्नेछौँ र हामीले उहाँसँग हामीले विशेष कुराकानी गर्नेछौँ। हजुरको नाम?
मेरो नाम तौलन पाल हो।
तौलन पालजी, के छ पल्टु लोधले तपाईँले कतिको इज्जत दिनुहुन्छ?
एकदम राम्रो मान्छे छ, बहुत मिल्ने व्यवहारका मान्छे। उहाँले राम्रै काम गरिरहेछ, उहाँलाई ठिकै चलिरहेछ। हामी युवा युवाको पुस्ता ठिक छ सर।
भनेपछि राम्रो इज्जत दिनुभएको छ तपाईँलाई।
हजुर हजुर हजुर, एकदम राम्रो।
अनि वासुदेव घिमिरेले त विकासै गरेन भन्ने तपाईँको क्षेत्र नम्बर 5 मा चारैतिर चर्चा चलिरहँदाखेरि तपाईँको वार्डमा कतिको चाहिँ विकास भएको छ हौ? वासुदेव घिमिरेले कति गरे त?
विकास त गरिरहेछन्, 2 वर्ष भयो, तर उहाँले बजेट हालेछ, राम्रो हालेको छ।
बजेट हालेछ।
हजुर हजुर।
कुन गाउँमा कुन बाटोमा बजेट हाले वासुदेव घिमिरेले?
विकास वासुदेव घिमिरेको बजेट यही मेन बाटो सूर्यटोलादेखि माझिदियाको बाटोमा बजेट हाल्नु भएको छ।
तर गाउँमा त जाँदैन नि, तपाईँको वडामा 10-11वटा गाउँ छ, त्यो गाउँहरूमा कहिले काहीँ जान्छन् यसो जनप्रतिनिधि घुम्न?
अब हजुर अलिक ठुलो पऱ्यो, त्यही भएर अब जान त आउँछ बिचरा, तर गाउँमा पर्दैन, त्यही बाटोमा आयो, वडामा आयो, भेट गर्यो, गाउँपालिका बस्यो, त्यही हो। बाटो गाउँमा त्यति जान पाउँदैन, तर भेटघाट त हुन्छ, वडामा आउँछन्, टाइम टाइममा आउँछन्।
प्रदेश सांसद सीके गुप्तालाई चिन्नुहुन्छ तपाईँ?
चिनेछु, चिनेछु हजुर।
चिन्नु भएको छ? कति भयो नभेट्या सीके गुप्तालाई?
भेटे त भेटे छैन, त्यो कुनै बैठक बैठकमा जाँदा कहीँ भेट भयो भयो, नै त भने त्यो गाउँमा त आएनन्, भेटेनन्।
गाउँमा आएन। अनि तपाईँलाई कसरी जिताउनु भयो त भेटै नगरिकन?
अब जनताको चाहना होइन, जनताको चाहनाले जित्नु भयो। उहाँ पनि आफ्नो प्रयास त युवा हुन्, उहाँ पनि गरिरहेछन् प्रयास, राम्रै छ, उहाँको पनि प्रयास ठिक छ। तर व्यस्तताको कारणले हो कि के कारणले अलि गाउँमा त्यति बसेको छैनन्। बस्न जरुरी पनि हो, जनतालाई हेर्नुपर्छ, चिन्नुपर्छ। बल्ल जितेपछि होइन आफ्नै काममा लागिरहने, जनताले पनि ख्याल गर्नुपर्छ। म सुझाव दिन चाहन्छु यो मिडिया मार्फत कि सबलाई राम्रोसँग व्यवहार गर्नु, अघि सबैले मिलेर अघि बढ्ने भन्ने सन्देश।
अब सीके गुप्ता राम्रो कि वासुदेव घिमिरे राम्रो विकासमा?
विकासमा त वासुदेव घिमिरे राम्रो।
वासुदेव घिमिरे। सीके गुप्ता त झन् युवा मान्छे हो नि त, भर्खरको केटा मान्छे।
उहाँ पनि ठिकै मान्छे हो, उहाँ पनि राम्रो मान्छे हो, आफ्नो स्थानीय व्यक्ति पनि हुन्, गरिरहेछन्, प्रयासमै छन्, राम्रो छन्।
अब गाउँपालिकातिर कुरा गर्नु पर्दाखेरि बढी विकासमा कसले ध्यान दिएको छ, नर्मदा देवी उपाध्याय कि ध्रुवनारायण चौधरीले?
अब नर्मदा देवी उपाध्याय चाहिँ अलि उहाँले जितेको बेगै बिरामी बिरामी हुनुभयो, उहाँले अलि केही गर्न सकेको छैन, असमर्थ हुनुहुन्छ। तर हाम्रो ध्रुव नारायण चौधरी सरले राम्रै कुरा आठवटा छ हाम्रो गाउँपालिकामा, आठैवटामा राम्रो हेरचाह गरिरहेछन्, राम्रोसँग चलाइरहेछ, राम्रो
भनेपछि चाहिँ एकदम राम्रो व्यक्ति ध्रुवनारायण चौधरी।
हजुर हजुर, राम्रो राम्रो।
अब अन्तिममा एउटा कुरा मलाई बताइदिनुहोस् कि तपाईँको 11वटा वार्डमा क्रिस्चियनिटीको प्रभाव कस्तो छ? जस्तो यीशु धर्मवालाले बढी चाहिँ अहिले रूपन्देहीमा विभिन्न तहमा चाहिँ क्रिस्चियन धर्मको प्रचार गरिरहँदाखेरि तपाईँको वडाभित्र के छ यस्तो प्रचारकहरू आउँछन्?
म छैन, मेरो 1 नम्बर वडामा त्यो क्रिस्चियन धर्मको प्रचारक आएको छैन कोही पनि। आइ पायो भने त्यहाँहरूलाई पनि रोक्न सक्छौँ, त्यो गर्न पनि पाउनुहुन्न, किनकि धर्म भनेको मतलब जो धर्म सब चलि सनातनी धर्म छ त्यसैमा सबै लागिरहेछन्, त्यही धर्म मान्न पनि जरुरी छ। त्यो क्रिस्चियन धर्मको यहाँ प्रचार प्रसार छैन मेरो वडामा।
हुन्छ, धन्यवाद यहाँलाई। आदरणीय दर्शकज्यू, अहिले हामीसँग वार्ड सदस्य हुनुहुन्छ, मायादेवी गाउँपालिका वार्ड नम्बर 1 का वार्ड सदस्य। अब फेरि हामी महिला सदस्यसँग कुराकानी गर्नेछौँ र वास्तवमा स्थानीय सरकार आइसके पछाडि देशमा 3 तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। कसले कति काम गरेको छ? त आप वासुदेव घिमिरे चिनल जाला?
नहीं सर।
चिनल जाला? केतना दिन भइल नदेखले?
आवला सर, 10 दिन पर 15 दिन पर आवला, टहरे आवला।
आवल है।
आवला।
लेकिन जनता लोग कहा था हम तो जब से उस सूर्य में वोट दे के जिता देली तब से देखबे नहीं के चेहरा हुआ।
काहे दियल जा, सबके कहले पाछे कहाँ घूमल जाई।
लेकिन आवल है, फिर चुनाव लड़िए जीत जाइए वासुदेव घिमिरे।
आवला। अरे अब तो जनता के लाट जाना सर।
सीके गुप्ता चिनल जाला
हम उन्हें देखले ही बाटी सर।
तो कैसे चुनाव में जिता दियल गई?
अब कैसे जिता गेल गए, जनता के लाट भइल जीत गई ना, कैसे होई।
अब विकास के ज्यादा करा था आपके वार्ड में, वार्ड नंबर 1 में सीके गुप्ता की वासुदेव घिमिरे?
नहीं करत आटे, वासुदेव घिमिरे करत बाटे।
वासुदेव घिमिरे।
उन्हें जब देखबे न कइल जाए तो कौन विकास करत बाटे, हम तो देखबे न कैली उन्हें।
ध्रुवनारायण चौधरी चिनल जाला?
चिन्हिला सर।
चिनल जाला।
हाँ।
कितना दिन भइल नहीं अहिले आपके वार्ड में?
आवल, हरदम आवल।
हरदम आवल है?
हाँ, 10 15 8 आवल, हरदम आवल। हाँ।
हम तो सुनताली मंदिर में ना आए 2 साल हो न शायद।
आ कहे दियल जाए, बेबात करे वाले तो सब कहर भास करल, बसिवाल एन झालो कहर भास के।
नर्मदा देवी उपाध्याय के आप चिनल जाला?
देखे सर, देखले आटी भतीरवन जब से जीतलीन तब से एकदम बेरामे रहेलीन, तब नाई अपन टहर घूम पावेलीन। जब उनका तबीयत नहीं सही बात का टहर घूम पाई हैं।
आपके वार्ड में सबसे ज्यादा समस्या कौन चीज की बा?
और समस्या सर अब कौन बा, लड़के पैके बाटा ये सब जात आटे पढ़े, अब सब ठीक है बा।
सब ठीक बा।
हाँ, सब ठीक है।
ठीक बा, धन्यवाद आपके।
धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग महिला सदस्य हुनुहुन्थ्यो र उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ र आजका लागि हाम्रो पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियालाई आज्ञा दिनुहोस्। नमस्ते।